यो चाहिँ यहाँनिर अब यसरी मल थुप्रो लगाएको छ यहाँनिर। यहाँनिर यो मलमा औषधि हाल्ने, के के हाल्ने, यो मिक्स गर्ने, यो डोजरले यहाँ मिक्स गरेर गरेरै गर्छ। अनि यसलाई पछाडि लगेर यहाँ पछाडि छ फेरि एउटा स्टोर गर्ने ठाउँ यता पछाडि छ। यहाँनिर यसरी यो फोहोरहरू आज हामीले जम्मा गरेको यहाँनिर। यहाँ अब रोबोट छ, यो रोबोटले अब 80वटा 50वटा बोरा जम्मा गर्ने। यो मान्छे बसेको चगाडीमा पारेट भन्ने चगाडी राखेपछि हुन्छ। यहाँनिर यो चगाडी राखिसकेपछि यो रोबोटले घुम्दै यहाँ यो लिफ्टबाट आएको, यो लिफ्टबाट बोरा आउँछ प्याक भएर। यो बोरा अनि यो लिफ्टले टिपेर यो पारेटमा राखिदिन्छ यहाँनिर यो चगाडीमा, काठको चगाडीमा। यस्तो छ। 80वटा बोरा भइसकेपछि अनि यहाँनिर यो प्लास्टिकको रोल अटोमेटिक घुमेर यो सबै अटोमेटिक यसरी घुमेर अनि त्यो बोरालाई प्याकिङ गरिदिन्छ, प्लास्टिकले रोल गरिदिन्छ यो भित्रबाट यसरी। यहाँनिर सबै हिटरहरू, यो बोराको थाक यहाँ छ है, यो खाली बोरा हो। यो खाली बोरा मान्छेले लगेर यहाँ यसरी यो भित्र चाङ लगाइदिनुपर्छ यसरी। अनि यो मिसिनले अटोमेटिक तानेर यो माथि दुलो यहाँबाट माथिबाट लिफ्टबाट झर्छ यहाँनिर मल। त्यो बोरा मिसिनले ल्याएर आफै थापिदिन्छ यहाँनिर बोरा आफै थापिदिन्छ। त्यो बोरा 20 किलो भइसकेपछि माथिबाट जोखेर झारिदिन्छ सामान मल। 20 किलो भइसकेपछि यो सरेर यता अगाडि जान्छ। अगाडि गइसकेपछि यसले बोराको मुख फ्याँ पारिदिन्छ। फटाइदिइसकेपछि अनि छ्याप्प पारेर फेरि यसले तन्काइदिन्छ। अनि यो भित्रबाट त्यो बोरा यसरी यहाँबाट भित्र जान्छ। यहाँबाट भित्र गइसकेपछि यो भित्र हिटर छ, यो भित्र हिटर छ। यो हिटरले तातो गरेर अनि यो बोरा गुड्दै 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 यहाँ पुग्दाखेरि, यहाँ आइपुग्दाखेरि अब यसले डेट सेट पनि यहाँ लेख्छ है, कुन डेटमा बनेको अटोमेटिक लेखिदिन्छ बोरामा। अनि यो बोरा यहाँ आउँछ, यहाँ आइसकेपछि यहाँ झारिदिन्छ अनि यहाँबाट माथिल्लोपट्टि जान्छ। यो मल हाल्ने सिस्टमहरू, अपरेटिङ सिस्टम यहाँ एकजनाले मात्रै काम गर्नुपर्छ। यहाँ छ अपरेटिङ सिस्टम, यो सबै चलाउनेहरू, यो रोबोटको सिस्टमहरू, अलार्म बज्नेहरू सबै यहाँ छ। एकजना यहाँ बस्ने, बोरा हेर्ने, बोरा यहाँ बिग्रेको बोरा आयो भने मिसिन बन्द हुन्छ, मल पाखामा गयो भने बन्द हुन्छ, मल कम भयो भनेदेखि केही गरी माथिबाट झरेन भने मिसिन बन्द हुन्छ। यो सबै अपरेटिङ सिस्टमहरू एकजनाले यहाँ बसेर हेर्नुपर्छ, अरू कोही मान्छेहरू हुँदैन। यस्तो छ यो रोबोटहरू, भित्रभित्र यस्तो छ मिसिनहरू सब छानेर उ गरेर यो सबै रोबोटले परबाट अटोमेटिक सिस्टमले काम गर्ने। यो बोराको चाङलाई मान्छेको काम भनेको यहाँ यो बोरा लगेर यहाँ यसरी थाक लगाइदिने। यसरी यो बोरा कुच्च्यो, यो बोरा उल्टो परेको छ भने पनि मिसिनले ठ्याक्कै थाहा पाउँछ। मिसिन यो बोरा केही गरी फर्केको छ, यो थाप्ने मुख यतापट्टि हुनुपर्छ, थाप्ने मुख यता हुनुपर्छ, सिल गरेको भाग यतापट्टि हुनुपर्छ। यो केही गरी बोरा उल्टो परेको छ भने पनि सेन्सरले मिसिनले ठ्याक्कै थाहा पाउँछ अनि यहाँ अलार्म बजिहाल्छ बोरा उल्टो आयो भनेर। त्यही भएर यो बोरा यसरी खुम्चेको हुनु हुँदैन, सलक्क हुनु पऱ्यो। यो मिसिनले बोरा माथि तानेर पर लगेर अनि फेरि फिट्याएर दुईवटा मुख फिट्याएर पल्लोपट्टि लान्छ, पल्लोपट्टि लगेर अनि माथि तानिदिन्छ, फेरि माथि यस्तो ठाडो गरेर थापिदिन्छ। यस्तो सिस्टमको छ यस मल प्याकिङ गर्ने सिस्टमहरू हो यो। सबै एकजनाले काम गर्नुपर्छ यहाँ। दिनभरि काम गर्दा त ठिकै हुन्छ, राति काम गऱ्यो भने भूत करा जस्तो कराउँछ यहाँ, छ्याक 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 हावा कराउने, के कराउने, कता गर्ने। यो सबै लिफ्टबाटै मल छान्ने, मल हाल्ने, यो सबै यस्तो छ। यो मल हाल्नुको लागि पछाडिबाट यहाँ पछाडि छ गोदाम, मलको त्यो सबै मिक्स गरेर राखेको। यो भाँडोमा मल हाल्ने हो। यो भाँडोमा हालिसकेपछि ऊ परबाट त्यो पल्लोपट्टिकोबाट छानिँदै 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 माथि गएर यहाँ छानिन्छ। यहाँ ढुङ्ग्रो छ, यो ढुङ्ग्रोमा यो ढुङ्ग्रो घुम्छ, त्यहाँ छानेर त्यहाँबाट फेरि झरेर मसिनो काम लाग्ने मल मिसिनमा प्याकिङ गर्नु युक्त मल तल झरेर बोरामा जान्छ। अरू ठुलो भएको काम नलाग्ने ठुल्ठुलोहरू फेरि यहाँबाट आएर फेरि यहाँबाट छानिन्छ।
तल्लोपट्टि गएर फेरि यो मल यहाँबाट फेरि यही भाँडामा झर्नु पुग्छ, यही भाँडामा झर्नु पुग्छ। यो 50 वाले बोरा हो कि अरे, यस्तो प्याक बनाउँछ त्यहाँ अटोमेटिक मिसिनले बनाइदिन्छ। अनि यो मललाई डोजरले यहाँ पछाडिबाट, यहाँ पछाडि छ, यो पछाडि देखाउँछ, यो पछाडि सबै पल्लोपट्टिको मिक्स गरेर राखेको मलहरू यसरी यहाँ ल्याउँछ र डोजरले सबै यहाँ पानी के के मिसाउनु पर्ने केमिकलहरू यो बोरामा यसरी यो केमिकलहरू सबै यसरी मिसाएर यो मलमा के के मिसाउने, केमिकल मिसाउने, माटो कति, भुस कति, अनि औषधि कति, अब जैविक मलको के के कति सबै मिसाएर यहाँ हाल्ने काम गर्छ।